नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, जय नेपालको न्यानो अभिवादन, राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति आस्था राख्नुहुने सम्पूर्णमा। र आज मैले समसामयिक विषयलाई भर्खरै सुषमा स्वराज चाहिँ केपी शर्मा ओलीलाई भेटेर भारत फर्किसक्नु भएको छ र यो अवधिमा उहाँले केपी शर्मा ओलीले खेल्नु भएको रोलप्रति मैले एउटा कविता तयार गरेको छु, राष्ट्रवादी बन्नलाई के के चाहिन्छ भन्ने शीर्षकमा। र यदि तपाईहरुलाई यो कविता मनपर्छ भने लाइक एन्ड सेयर गर्न चाहिँ नभुल्नुहोला। यसमा मेरो कविताको शीर्षक छ राष्ट्रवादी बन्नलाई के के चाहिन्छ भन। मुखले राम राम भन्नी बगलीमा छुरा, मुखले राम राम भन्नी बगलीमा छुरा, काटेर नथाक्ने भो केपी बाको कुरा, राष्ट्रवादी हुँ भन्दै जनता ढाट्यौ किन, भारत सामु झुक्यौ तिमी माफी माग्न हिन, भारत सामु झुक्यौ तिमी माफी माग्न हिन। सार्वभौम राष्ट्रको आफ्नै नीति हुन्छ, सार्वभौम राष्ट्रको आफ्नै नीति हुन्छ, रक्षा र परराष्ट्र किन लिन्छु भन्छ, सुषमाले यस्तो भन्दा किन मौन बस्यौ, भारतको चक्रव्यूहमा तिमी आफै फस्यौ, भारतको चक्रव्यूहमा तिमी आफै फस्यौ। कमरेड, भारतले सीमा मिच्दा मौन तिमी किन, भारतले सीमा मिच्दा मौन तिमी किन, सुषमालाई पाटी दियौ आफै फाइदा लिन, देशको माया भन्दा पनि पदको माया प्यारो, नेपाल र नेपालीलाई हुने भयो गाह्रो, नेपाल र नेपालीलाई हुने भयो गाह्रो। मोदी आयो भाषण ठोक्यो नेता हँसाइदियो, मोदी आयो भाषण ठोक्यो नेता हँसाइदियो, नाकाबन्दी गराएर हामीलाई दुख दियो, यस्तो दुख दिँदा पनि तिमी किन झुक्यौ, प्रधानमन्त्री बन्नलाई भारत तिरै ढुक्यौ, प्रधानमन्त्री बन्नलाई भारत तिरै ढुक्यौ। लेण्डुप दोर्जे नबनी देउ गर राम्रो काम, लेण्डुप दोर्जे नबनी देउ गर राम्रो काम, भारतसँग किन जोड्छौ तिमी आफ्नो नाम, विगतमा जे जे गर्यौ अब राम्रो बन, राष्ट्रवादी बन्नलाई के के चाहिन्छ भन, राष्ट्रवादी बन्नलाई के के चाहिन्छ भन। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।